साह्रै रमाइलो। ल
बुढी मान्छेले आज हर्क साम्पाङ सरकारको कहाँ के हो भनेर आएको त चित्त बुझ्यो र।
आज चाहिँ हेर्न आएको, तर धेरै धेरै मलाई खुसी राम्रो लाग्यो हैन।
हजुर।
आज 1700-1800 जना त यही काउन्टरबाट त्यो भइसक्नु भयो, इन्ट्री भइसक्नु भयो।
आमामा।
मेयर देशप्रेमी, मातृभूमिप्रति माया गर्ने विकासप्रेमी मान्छेहरूको चाहिँ उद्योग इलम कस्तो रहेछ त भन्ने यसो हेरौँ भन्ने इच्छा थियो, त्यो हेरेर आएका थियौँ होइन।
अरू ठाउँमा पनि हामीले यो आएर यहाँ हेर्दाखेरि चाहिँ अरू ठाउँमा पनि हाम्रो स्थानीय स्तरमा पनि बनाउन पाए हुन्थ्यो। आज मनमा चाहिँ उमङ्ग त्यो खालको लाग्छ हेर्दाखेरि। पार्टीगत कुरा होस् अथवा स्वतन्त्र रूपमा जुनसुकै तरिकाबाट अगाडि बढिसकेको व्यक्तिलाई पनि उसले गरेको कामलाई चाहिँ हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। त्यो।
एउटा ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ एउटा उहाँले चाहिँ अमूल्य डायमन्ड जस्तो बनाइदिनु भयो यो ठाउँको लागि।
दर्शक महानुभावहरू नमस्कार। आज श्रम संस्कृति पार्कमा पर्यटकहरूको एकदमै ठुलो घुइँचो छ र खास गरी हिजो गोर्खा चौतारीको उद्घाटन भव्य रूपमा सम्पन्न भएको थियो र त्यसको प्रभावले पनि हुनसक्छ, त्यसको चर्चाले पनि हुनसक्छ। आज शनिबार अत्यन्तै धेरै भिडभाड छ श्रम संस्कृति पार्कमा। दर्शक महानुभावहरू, हुन त प्रत्येक शनिबार भनौँ अथवा सार्वजनिक बिदाको दिन र विशेष दिनहरूमा उत्सव जसरी नै श्रम संस्कृति पार्कमा पर्यटकहरूको अत्यन्तै ठुलो घुइँचो लाग्ने गर्दछ। र हिजो गोर्खा चौतारी एउटा नयाँ ऐतिहासिक संरचना निर्माण सम्पन्न भएर उद्घाटन भएको छ औपचारिक रूपमा र नगरलाई स्थानीय सरकारले हस्तान्तरण पनि भइसकेको छ। त्यो चर्चाको कारणले पनि हुनसक्छ आज अत्यन्तै धेरै पर्यटकहरूको घुइँचो श्रम संस्कृति पार्कमा छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् आज पर्यटकहरू अहिले बेलुकाको 5 बजिसक्यो दर्शक महानुभावहरू र 5 बजी पनि पर्यटकहरू अझै पनि माथि जाँदै हुनुहुन्छ, उत्तिकै फर्किँदै पनि हुनुहुन्छ। एकदमै धेरै घुइँचो छ। दिउँसो त झन् निकै ठुलो सङ्ख्यामा पर्यटकहरू आउनुभएको थियो यो ठाउँमा भनेर प्रत्यक्षदर्शीहरूले हामीलाई जानकारी पनि दिइ नै राख्नु भएको छ। यता गन्धर्व कलाकारहरू गीत गाएर पर्यटकहरूलाई मनोरञ्जन दिँदै हुनुहुन्छ। यहाँ नाच्दै पनि हुनुहुन्छ एकजना बोजू, नाच्दै उहाँले दक्षिणा पनि दिनुभयो। आहा ल, ओहो ल, सबैजना नाच्न थाल्नुभयो। कहाँबाट आउनुभएको उहाँहरू? कहाँबाट आउनुभएको? धरानबाटै? ए ल ल, राई माइलाले गाउँै छोडो रे सारङ्गीको धुनसँगै गीत। अहै साह्रै रमाइलो। ल दिदी एकदम रमाइलो भयो है।
हजुर एकदम।
ओहो, कहाँबाट आउनुभयो हजुरहरू घुम्न?
हजुर हामी
ल हेर्नु,
चाहिँ धरान
11बाट।
11बाट पार्क घुम्न आउनुभयो।
हजुर हजुर,
ओहो, पहिले आउनु भएको थियो कि थिएन?
पहिला पनि आइरहेको छौँ, तर यहाँ सर्वदानमा पनि कति आयौँ आयौँ बाबु, कुलो खुन्नु पनि कति आयौँ आयौँ बाबु।
हजुर। ओहो, हजुर।
बुढी मान्छेले आज हर्क साम्पाङ सरकारको कहाँ के हो भनेर आएको त चित्त बुझ्यो र।
खुसी लाग्यो।
यसै देश बनेर जाओस् हजुर, यस्तै काममा काम मिलाएर जाउँ, यस्तै हर्क साम्पाङ जस्तो जन्मेर जाउँ, आमाहरूले आशीर्वाद दिएको शुभकार होस्।
हजुर हजुर। ल हेर्नुहोस्, ल है, ल है, कति रमाइलो, कति खुसी हुनुहुन्छ।
ठिक
अब भयो है बाबु,
जे होस्, खुसी लाग्यो एकदम।
हजुर, हिजो भर्खरै गोर्खा चौतारी उद्घाटन भएको थियो, त्यहाँ पनि जानुभयो होला?
त्यहाँनिर हामी यो श्रम संस्कृति पार्क बनेदेखि मैले टिकटकमा हेरेको मात्रै,
अलि आउनु सकिएन
ए हजुर
अनि त्यो टिकटकमा हेर्दाखेरि अनि त्यहाँनिर धरानमा गएर एकछिन हेरौँ न भनेर चाहिँ हामी एउटा सल्लाहकारले
हिजो चाहिँ हजुर, काम थियो अलिकति।
हजुर
आज चाहिँ हेर्नु आएको।
आज चाहिँ हेर्ने
तर धेरै धेरै मलाई खुसी राम्रो लाग्यो होइन,
हजुर, चित्त बुझ्दो भयो।
धेरै खुसी भयो,
चित्त बुझ्दो भयो।
चित्त बुझ्यो,
हर्क साम्पाङलाई हामी धेरै धेरै
धेरै चित्त बुझ्यो।
किनभने हामीले
धन्यवाद दिन चाहन्छौँ।
हजुर
प्रधान पञ्च हाम्रो वार्डदेखि गाविस आइपुग्यो भने
अनि यो प्रगति सबैको उपस्थिति देखेको छैन होइन,
हजुर
अब संसदसम्म अनि प्रधानमन्त्री सबै भएर जागेर आओस्,
र जसरी भए पनि सारामाथि एउटा उज्यालो र विकासको निम्ति यसरी
हजुर
यति आशीर्वाद आमालेहरूले दिन्छन्।
सबै प्राङ्गण बनाउनुको लागि धेरै खोज्ने हर्क
हजुर
अब भयो, अब यति जाउँदा
साम्पाङलाई मानिन्छ हजुर।
हजुर,
अनि त्यसले गर्दाखेरि हामी हेर्नु जाउँ भन्ने एउटा जुन सोचेर
सल्लाह गरेर। हजुर।
सल्लाह गरेर
सल्लाह गरेर हामी घुम्नुसम्म आएको हौँ र धेरै खुसी भयो हामीलाई त।
ओहो, एकदम हस्, धन्यवाद हजुरहरूलाई। ल, एकदम रमाउनु पनि भयो।
बुढा बाजे पर ककामा नाला तान्नु जाने पनि यही बुढा बाजे।
धन्यवाद।
ए हजुर।
हामी तल यो उदेखि तल पानी ट्याङ्कीसम्म सर्वदान खनेर जाने बुढा मान्छे पनि यही मान्छे हजुर।
अन्त हुन्छ, धन्यवाद बोजू।
अब यति जान्यौँ हजुर।
हस् हस्, धन्यवाद।
ल।
ल हेर्नुहोस्, उहाँहरू श्रमदान पनि नियमित रूपमा जानुभएको रहेछ र कति खुसी होइन व्यक्त गर्नुभयो आज, एकदमै रमाएर जानुभयो, रमाउँदै। यहाँ हाम्रो गन्धर्व कलाकारहरू पनि हुनुहुन्छ।
गरेर हुन्छ।
ल यता हाम्रो ल नमस्कार, हिसाब किताब हुँदैछ आजको, के छ आज त एकदमै घुइँचो थियो भन्ने सुन्यो।
ठाउँमा जाउँ त बाबा। नमस्ते। हजुर, हिजो जति त अलिक थिएन
पुरै
हिजो त हिजोकै कुरा भइगयो होइन, हिजो त थामी नसक्नु, खुट्टा टेक्ने ठाउँ थिएन।
दाइ, आज राम्रो छ मान्छे। आज 1700-1800 जना त यही काउन्टरबाट त्यो भइसक्नुभयो, इन्ट्री भइसक्नुभयो।
आमामा, त्यो हिजोको चर्चाले पनि होला है, उद्घाटनको त्यो हुन्छ नि एक खालको, तर अरू बेला सटरडे त हुन्छ।
होइन, स्याटरडे त हुन्छ नै, तपाईँलाई थाहै छ त, पब्लिकमा होलिडे हुँदा त हुन्छ नै।
हो, एकदम एकदम
अस्ति चाहिँ त्यो पानी परेर एक दुई दिन चाहिँ त्यो यसो त्यो के भन्छ अरे सटडाउन भएको जस्तो भयो कि, नत्र कन्टिन्यू नै हो नि दाइ।
हजुर। 1700-1800 यहीँबाट भनेपछि उता तलतिरको हिसाब आउन बाँकी नै छ, तलतिरको त अझै हिसाब गर्न बाँकी नै छ।
हजुर, 1800 जना त यहाँबाट छिरिसक्यो।
ओके ल म हजुर
तल पनि अब म त्यो डिटेल्स लिन चाहिँ भोलि बिहान आउनुपर्छ तपाईँ।
भोलि बिहान, आज हुँदैन बेलुका भरे
बेलुका भरे हुन्छ होइन, बेलुका भरे त अब हामी यहाँ गर्दा गर्दै राति हुन्छ, अनि बेलुका सबै काउन्टर क्लोज गरिसकेपछि भोलि बिहान चाहिँ तपाईँहरूले डिटेल्स पाउँछ क्या।
रात परिहाल्छ।
त्यही पनि बेलुकै हामी मेरो साथीले मिना दिदीले हालिसकेको हुन्छ कति होइन।
ओके ल हुन्छ, हस् ल, thank you.
हामी मेरो साथीलाई सेन्ड गरिदिन्छौँ, अनि मेरो साथीले मिना दिदीसँगै हुँदो रहेछ, हालिहाल्छ दिदीले यतिकै।
हजुर
अनि अहिले त्यही भएर युट्युब चाहिँ फ्लप खाएर होइन त, फेसबुकले जितिरहेछ दाइ।
ल हुन्छ। फेसबुकले जितिरहेछ झन्, यो मोनिटाइज भएपछि त फेसबुकले होइन सबलाई मात पाइरहेछ
दिदीको मोनिटाइज चाहिँ भएको छैन होला, तर युट्युबभन्दा धेरै सेयर हुन्छ होइन दाइ।
होइन, मतलब अरू सबैतिरबाट।
मिना दिदीको चाहिँ के मोनिटाइज चाहिँ गर्नुभएको छैन होला, तर सेयर चाहिँ युट्युबमा भन्दा धेरै जान्छ उहाँको।
हो हो, धेरै जान्छ पक्कै पनि हो। ल हस्, thank you यो जानकारीको लागि।
हुन्छ दाइ, धन्यवाद दाइ।
ल सानो नानीहरू पनि यहाँ पानी, म यता भित्र प्रवेश गरेँ। पर्यटकहरू अझै पनि धेरै नै हुनुहुन्छ यहाँ, घुम्दै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। ल दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नमस्कार हजुर। मेरो अमरबहादुर पाण्डे हो, धनकुटाबाट हो।
ए धनकुटाबाट।
हजुर हजुर, मेरो धनकुटा बजारमै हो।
धनकुटा कहाँ हजुरको? बजारमै।
हजुर, धरान घुम्दा यो श्रम संस्कृति पार्क भनेको हर्क साम्पाङको पहिचानका लागि उहाँ जस्तो एउटा मेयर, देशप्रेमी, मातृभूमिप्रति माया गर्ने विकासप्रेमी मान्छेहरूको चाहिँ उद्योग इलम कस्तो रहेछ त भन्ने यसो हेरौँ भन्ने इच्छा थियो, त्यो हेरेर आएका थियौँ होइन।
ओहो, यता धरान घुम्दै यहाँ आउनुभयो। हजुर कस्तो लाग्यो त?
यता अत्यन्तै हामीले यहाँ पुरानो गऱ्यौँ, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, वडा अध्यक्ष हुनुहुन्छ यहाँ पाख्रीबास नगरपालिका वार्ड नम्बर 1 को पूर्व वडा अध्यक्ष र वर्तमान वडा अध्यक्ष हुनुहुन्छ।
ए, वडा अध्यक्ष पनि आउनुभएको थियो? अहो, हजुर, आहा,
अनि एकजना इन्सपेक्टर साहब पनि पूर्व हुनुहुन्छ, उहाँ क्याब आउने, उहाँहरूसहित हामी यहाँ मेरो भतिज रमेश पाण्डे, भाइ हेमबहादुर पाण्डे, भतिज भोजेन्द्र पाण्डे, भान्जा अब केशर थापा प्रहरी हस्दै।
हजुर हजुर, आहा, हजुर, आहा, अहो। कस्तो तपाईँले सुनेको पार्क र अहिले आफैले हेर्दाको कस्तो लाग्यो?
यो मैले अत्यन्त अत्यन्त खुसी लाग्यो।
हजुर।
उहाँहरू जस्तो मान्छेको श्रम गर्ने तरिका सबै नेपालीले सबै जनप्रतिनिधिले गर्नु भने देश स्विजरल्यान्ड बन्न कति नै गाह्रो रहन्छ। किनभने एकजना व्यक्तिले यत्रो काम गर्ने एउटा अवधारणा ल्याउनु भयो भने भोलिका दिनमा सबैले गर्यो भने नेपालमा कुनै पनि व्यक्ति गरिबी हुँदैन, कुनै पनि मान्छे चाहिँ आयमूलक नहुने कुरा आउँदैन, सबैको आयमूलक हुन्छ, आत्मनिर्भर हुन्छ, स्वावलम्बी बन्छ भन्ने कुरा मलाई ढुक्क लाग्यो, विश्वास लाग्यो।
आहा, हजुर, आहा, आत्मनिर्भर हुन्छ पक्कै पनि। एकदम खुसी लाग्यो दाजु, हस्, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद।
सर नमस्ते,
नमस्कार हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो भोगेन्द्र पाण्डे हजुर, पाख्रीबास नगरपालिका वडा नम्बर 1, मेरो वडा नम्बर 1 हजुर।
वडा नम्बर 1। ए, यो कसरी यहाँ अहिले श्रम संस्कृति पार्कमा आइपुग्नुभयो तपाईँहरू?
यहाँ चाहिँ म पहिले पनि एकपटक आइपुगेको थिएँ, त्यस पछाडि आज फेरि म मेरो ठुलो बुवाहरूसँग साथी दाईहरूसँग चाहिँ यहाँ घुम्न आएको हो।
हजुर,
आज आउँदाखेरि चाहिँ हामी इटरी विशेष कामले जान लागेको थियौँ। यहाँ आज निक्लेर जाउँ, हेरेर जाउँ, घुमेर जाउँ भन्नुभयो उहाँहरू सबैजनाले, र आज घुम्ने फेरि दोस्रो पटक अवसर मिलेको छ।
हजुर। पहिले र अहिले आउँदाखेरिको के अन्तर पाउनुभयो यो पार्कमा?
अहिले खासै अब पहिलेभन्दा अझै केही सुधार जस्तो भएको महसुस गरेँ मैले।
हजुर,
पहिले पनि राम्रो नै थियो, अहिले पनि राम्रो नै छ, अझ केही चेन्ज भएको हो कि ठाउँ कुनै संरचनाहरूमा भन्ने त्यस्तो फिलिङ चाहिँ भइरहेछ।
हजुर। समग्र यो पार्क चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अनि यो पार्क त अब हाम्रो यो पूर्वमा जनश्रमदान मार्फत बनेको पार्क, नमुना पार्क बनेको छ, अत्यन्तै खुसी लागेको छ।
पार्कबाट?
यो खालको पार्कहरू चाहिँ अरू ठाउँमा पनि हामीले यो आएर यहाँ हेर्दाखेरि चाहिँ अरू ठाउँमा पनि हाम्रो स्थानीय स्तरमा पनि बनाउन पाए हुन्थ्यो। आज मनमा चाहिँ उमङ्ग त्यो खालको लाग्छ हेर्दाखेरि, र भोलि नै गएर चाहिँ यो कामको थालनी गरौँ भन्ने पनि लाग्छ। तर त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ स्थानीय हाम्रो स्थानीय निकायमा चाहिँ बजेटको अभाव पनि छ। त्यो बावजुद पनि हामीले श्रमदानको लागि चाहिँ हामीले विशेष पहल गर्न सकेका छैनौँ हाम्रो वडा स्तरमा।
हजुर।
त्यो गर्न सक्ने हो भने त्यो गर्न पहल गर्न पाएदेखि र यो खालको काम गरेर उदाहरणीय काम गर्न पाएदेखि हाम्रो कार्यकालले पनि एउटा केही काम गरेर गइयो भन्ने पूर्णता पाउँथ्यो भन्ने लागेको छ। र यसको लागि अब अझै पनि केही समय बाँकी छ, त्यसको लागि चाहिँ यहाँबाट चाहिँ केही सिकेर गएको महसुस भइरहेछ मलाई।
पक्कै पनि यो श्रमदानबाट बनेको अथवा जनताले नै होइन लगानी पनि गरिदिएको, आर्थिक पनि अनि श्रमदान पनि गरेर बनाइदिएको पार्कले तपाईँहरू जस्ता जनप्रतिनिधिहरूलाई धेरै प्रेरणा दिँदो रहेछ है।
हजुर, एकदमै प्रेरणाको स्रोत मिलेको छ। धेरै पहिलेदेखि नै यो सुनिरहेको हो। यो बाहेक अरू यहाँको धरान उपमहानगरपालिकाको अन्य गतिविधिहरूको बारेमा पनि हामीले विशेष च्यानलहरूमा अथवा राष्ट्रिय मिडियाहरूमा पनि सधैँ हेर्दै सुन्दै आइरहेका छौँ र यो देख्दाखेरि अझ धेरै खुसी, धेरै उत्कृष्ट कामको अनुभूति भइरहेको छ। हजुर
तपाईँको नजरबाट हेर्दाखेरि तपाईँ पनि जनप्रतिनिधि, अब यहाँ स्वतन्त्रबाट निर्वाचित एकजना मेयर हुनुहुन्थ्यो, अहिले त उहाँले पार्टी पनि खोल्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँ जनप्रतिनिधिको नजरबाट चाहिँ हर्क साम्पाङ कस्तो व्यक्ति जस्तो लाग्यो अथवा कार्यकाल कस्तो रह्यो होला जस्तो लाग्छ तपाईँको नजरबाट चाहिँ?
होइन, उहाँले अहिले जति पनि अहिलेको समयसम्म जे जसरी गरेर अहिलेसम्म यो धरान उपमहानगर नगरपालिकालाई नेपालमा अथवा विश्व सामु उहाँले चिनाइरहनु भएको छ। उहाँको यो उत्कृष्ट कार्यको अत्यन्तै सराहना गर्न म मेरो व्यक्तिगत तर्फबाट गर्न चाहन्छु र यस्तै कदमहरू उहाँहरूले आगामी दिनमा पनि चाल्नुहोस् र उहाँको राजनीतिक भविष्य पनि सफल रहोस्।
हजुर।
अहिले नयाँ पार्टी खोल्नु भएको छ र राजनीतिक भविष्यको पनि थप उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
तपाईँ पनि राजनीतिक दलबाटै निर्वाचित हुनुभएको छ, कुन पार्टीबाट हुनुहुन्छ हजुर?
हजुर, म राजनीतिक दलबाटै निर्वाचित, म नेपाली काङ्ग्रेसबाट 79 सालको स्थानीय निर्वाचनमा निर्वाचित भएको हो।
नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। हजुर। तपाईँले यसरी हर्क साम्पाङ र उहाँको कामहरूलाई प्रशंसा गर्दा भोलि पार्टीले केही प्रश्न सोध्ने, स्पष्टीकरण सोध्ने त्यो कार्य त नहोला?
ए होइन, त्यो हुँदैन, त्यो बिल्कुलै गर्नु पनि हुँदैन, किनभने राम्रो कामको सराहना जसले पनि गर्न सक्नुपर्दछ। त्यो पार्टीगत कुरा होस् अथवा स्वतन्त्र रूपमा जुनसुकै तरिकाबाट अगाडि बढिसकेको व्यक्तिलाई पनि उसले गरेको कामलाई चाहिँ हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। त्यो नै हाम्रो मानवको दायित्व हो र सबै कुरा राजनीतिक रूपमा मात्र दाँजेर राम्रो र नराम्रो छ भनेर अनावश्यक लालछना लाउने कार्यहरू पनि कसैबाट गर्नु हुँदैन र यो काम गर्नको लागि चाहिँ नगर्नको लागि म सबैजनालाई अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद अध्यक्षजी।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दोस्त महानुभावहरू, पक्कै पनि जनप्रतिनिधि पाख्रीबास नगरपालिका वार्ड अध्यक्ष हुनुहुँदो रहेछ र उहाँले प्रष्टैसँगले भन्नुभयो, उहाँ पनि कुनै राजनीतिक दलबाट निर्वाचित भए पनि राम्रो काम गरेकोलाई हामीले प्रशंसा गर्न हामी हिचकिचाउनु हुँदैन अथवा कन्जुसाइ गर्नु हुँदैन र त्यसो राम्रो काम गरेकोलाई हामीले प्रशंसा गर्दा, तारिफ गर्दाखेरि कारवाही गर्ने पार्टीले अथवा चाहिँ होइन स्पष्टीकरण सोध्ने लगायतको काम गर्नु हुँदैन भनेर उहाँले प्रष्टै भन्नुभएको छ। र धरानको काम यो पक्कै पनि तारिफ योग्य नै छ। यो श्रमदान चौतारी यसरी भिडियो बनाउने, टिकटक बनाउने, फोटो खिच्ने अत्यन्तै ठुलो भिड छ। म हुँ श्रमदाता श्रम चौतारी र यो चाहिँ श्रमदाताहरूको सम्मानमा निर्माण गरिएको चौतारी हो। एकदमै सुन्दर रहेको छ। यहाँ विभिन्न आकृतिका बस्ने यो बेन्चहरू बनाइएको छ। ल, यता हाम्रो दाजु नमस्कार।
नमस्कार, हामी हेटौँडाबाट आएको।
हजुर कहाँबाट आउनुभयो? हेटौँडाबाट?
हजुर,
ओहो, अनि कसरी यहाँ आइपुग्नुभयो?
होइन, एउटा इटारीमा एउटा कार्यक्रम थियो कोइराला सेवा समाजको, त्यही सिलसिलामा अनि आइपुग्यो।
ए हजुर हजुर, ए इटरीमा कार्यक्रम हुँदा पनि धरान घुम्न जाउँ भन्ने लाग्यो।
त्यहाँ चाहिँ एकछिन अब 4 बजे त्यहाँ सिद्धियो अनि हिँडिहाल्यो।
ओहो,
त्यहाँको यो श्रम पार्क हेर्नु पऱ्यो, संस्कृति पार्क भनेर अनि आयो।
भने यहाँको पार्कको बारेमा हेटौँडाका तपाईँहरूलाई पनि थाहा छ?
सुनेको थियो अनि हेर्नै पऱ्यो अब आज यहाँ पुगेको बेला भनेर अनि आइहाल्यो।
हजुर। कस्तो लाग्यो त यो?
एकदम मनमोहक छ, राम्रो लाग्यो होइन। धेरै मेहनत गरेर यो सबै चाहिँ डिजाइनहरू सब गर्नुभएको रहेछ, अनि खुसी लाग्यो।
हजुर
अब हेऱ्यौँ, साँझ पनि पर्न लाग्यो, त्यही भएर अनि फर्किहाल्यो।
हजुर, फर्किन हेर्नु हुन्छ। हस् हस्, धन्यवाद हजुरलाई।
हस्, नमस्कार, म हेमन्त राज कोइराला।
हजुर दर्शक महानुभावहरू, यसरी हेटौँडाबाट इटरीमा भएको कार्यक्रममा आउनुभएको रहेछ, तर धरानको पार्क पनि घुमेर जाउँ भनेर आउनुभएको छ उहाँहरू। यहाँ मेयर साम्पाङको प्रतिमा र उहाँहरू यसरी तस्बिर खिच्न ल यसरी भिडियो तस्बिर खिचिराख्नु भएको छ। यो गोर्खा चौतारी जुन हिजो मात्रै उद्घाटन भएको र आज पनि पर्यटकहरूको एकदमै घुइँचो छ गोर्खा चौतारीमा। यसरी फर्किँदै हुनुहुन्छ घुमेर। अत्यन्तै महत्त्वपूर्ण संरचना धरानको पर्यटनको लागि अथवा श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारी ब्रिटिस, सिङ्गापुर र भारतीय सैनिक, भूप सैनिकहरू परिवारहरूले बनाइदिनु भएको यो एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको छ। हजुर नमस्कार।
नमस्कार।
हजुर पनि डोनरको रूपमा हुनुहुन्छ है क्या?
हजुर, सानो सानो भन्नुपर्छ।
ए हिजो उद्घाटन भएको थियो यहाँ।
हजुर, तपाईँको हिजो आउन पाइएन,
एहे, कहाँबाट आउनुभएको हजुर?
अहिले चाहिँ म बिर्तामोडबाट आएको।
ए झापा बिर्तामोड, घर उतै?
हजुर, बिर्तामोड। हजुर, मेरो चाहिँ नाम प्रेमराज बिर्जा थापा हो, म मगर।
हजुरको नाम चाहिँ? हजुर, म चाहिँ अहिले यो घुम्दै हुनुहुन्छ यहाँ।
हजुर, घुम्दै हुन्छु म, मेरो फ्यामिली अनि भाइ बुहारीहरू।
हजुर
हजुर, एकदमै राम्रो ठाउँ बनिएको रहेछ यहाँनिर है।
हजुर
पहिला अहिलेभन्दा अगाडि चाहिँ यो हजुरकै यो उस मार्फत हेरिरहेको थियौँ, साह्रै राम्रो लागिरहेको थियो, यता आउनु मन लागिरहेको थियो।
हजुर हजुर
जस आउनु सौभाग्य पाइयो, त्यसको लागि सबैभन्दा राम्रो चाहिँ अब हर्क साम्पाङज्यूलाई चाहिँ अब जस्तै एउटा ढुङ्गै ढुङ्गा भएको ठाउँमा चाहिँ एउटा उहाँले चाहिँ अमूल्य डायमन्ड जस्तो बनाइदिनु भयो यो ठाउँको लागि, ठाउँलाई।
हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि उहाँको सहयोगीदाताहरू सबैलाई हामी हृदयबाट नै आउनु गर्न चाहन्छौँ।
हजुर, पक्कै पनि।
हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुर। उहाँ बिर्तामोडबाट आउनुभएको रहेछ र यहाँ घुम्दै हुनुहुन्छ, दाता पनि हुनुहुन्छ। र यो चाहिँ हिजो भर्खरै मात्र उद्घाटन गरिएको गोर्खा चौतारी, यहाँ माउन्टेन गन भनिन्छ यसलाई। यता पर्यटकहरू अझै पनि घुमि नै राख्नु भएको छ। दिदीहरू घुमिसक्नुभयो, कस्तो लाग्यो त?
हजुर, एकदम राम्रो राम्रो छ, राम्रो।
हजुर राम्रो छ। ल युनाइटिङ अल the Gorkhas. यो ठ्याक्कै यो भित्र प्रवेश गर्ने ढोकामा नै यो दुईटा माउन्टेन गन राखिएको छ र यहाँबाट यसरी प्रवेश गरिसके पछाडि यो भिसी स्तम्भ अथवा भिसी स्मारक, जहाँ 13 जना भिसीहरूको तस्बिर सहित उहाँहरूको जीवनी पनि यहाँनिर अङ्कित गरिएको छ। माथि क्रस खुकुरी, जुन भुपुहरूको चाहिँ यो पहिचान हो हैन, खुकुरी वीरताको प्रतीक हो। र यहाँ तल जुन हिजो सम्मान प्रकट गरिएको त्यहाँ भिसीहरूलाई, भिसी विजेता,
अनि पोजिन सुरु गर्नु।
ल यता उहाँहरू पनि
मैले यहाँबाट यस्तै भनेको।
तस्बिर लिँदै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ यहाँभित्र पनि। बहिनीहरू कहाँबाट आउनुभयो?
हामी कताबाट, धरान 11 हो, यता चाहिँ इटहरीबाट आउनुभएको।
ए उहाँ इटहरीबाट।
हजुर,
ए साथी कि आफन्त तपाईँहरू?
मेरो छेमाको छोरी हो उहाँ चाहिँ, साइली छेमा।
ए ल,
यस्तो गर न, उठाएर।
कस्तो लाग्यो त पार्क बहिनी?
राम्रो लाग्यो, पहिलाभन्दा विकास भएछ अलिकति।
राम्रो छ? हजुर हो, पहिले पनि आउनु भएको थियो?
पहिला आएको थियो तर यस्तो थिएन।
भर्खरै सुरु हुँदै थियो यहाँतिर।
हजुर, ए ल, भर्खरै सुरु हुँदै थियो अरे पहिले।
भयो ल।
यता आराधना र यहाँ पनि पर्यटकहरू यदि झमक्क साँझ परिसक्दाखेरि पनि घुम्दै नै हुनुहुन्छ पर्यटकहरू। यो क्षेत्रको पहिलो संरचना आराधना बनेको र यो साँच्चै नै निकै सुन्दर, निकै आकर्षक देखिन्छ। साँझ जब पर्दै जान्छ, अँध्यारो पर्दै जान्छ, यताबाट बत्तीको त्यो लाइटले, प्रकाशले होइन उज्यालोपन छरिँदै जान्छ र यो ठाउँको पनि एकदमै छुट्टै खालको चाहिँ दृश्यलाई हामी कैद गर्न सक्छौँ। अत्यन्तै सुन्दर ठाउँ, धरानको पर्यटनको लागि कोसेढुङ्गा माइल स्टोन बन्न सफल श्रम संस्कृति पार्क, जुन हिजो उद्घाटन भएको गोर्खा चौतारीले अझ यसलाई थप रौनकता थपेको छ, यसको अझ महत्त्वलाई बढाएको छ र ऐतिहासिक जुन गोर्खा चौतारीको छ इतिहास सहितको, त्यसले धरानको श्रम संस्कृति पार्कको पर्यटन प्रवर्धनमा, धरानको पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुर्याउन सक्छ र सकेको पनि छ। किनभने यहाँ जति पर्यटकहरू आउनुहुन्छ, अहिलेसम्मको धरानको पर्यटनको इतिहासको कुरा गर्ने हो भने होइन, जसरी माथि बुढो सुब्बा, दन्तकाली, पिण्डेश्वर, विशेष गरी साउनमा लाग्ने बोलबम मेला पछाडिको त्यत्रो घुइँचो यहाँ हुन्छ र अर्को विष्णु पादुका मन्दिरको बेलामा यो धार्मिक चाहिँ महत्त्वपूर्ण चाडको बेलामा हुन्छ। त्योदेखि बाहेकको भनेको यही श्रम संस्कृति पार्क नै हो, जुन मेरो हर्क साम्पाङ निर्वाचित भएपछि उहाँको भिजनमा सम्पूर्ण मनकारी दाताहरूले सहयोग, आर्थिक सहयोग जुटाएर बनेको, श्रमदान गरेर बनेको पार्क हो विश्व महानुभावहरू। दर्शक महानुभाव, अहिले म चाहिँ श्रम संस्कृति पार्क क्षेत्र त्यो मुख्य ठाउँबाट बाहिर निस्किएको छु र यो चाहिँ एसटिभी रोज गार्डन। यता बाहिरबाट हेर्दाखेरि यस्तो दामी देखिन्छ होइन, अझ भित्रबाट पनि साह्रै राम्रो सुन्दर बनेको छ यो रोज गार्डन। ल, यो चाहिँ एसएनएस र एसटिभी रोज गार्डनको टिकट काउन्टर, दुईजना हिसाब गरिराख्नु भएको छ। आज लगभग कतिजना छिर्नुभयो होला, यहाँ प्रवेश गर्नुभयो होला टिकट काटेर?
6 1 2 3 4 5 6 7 8 9
आज 1100,
1100,
10,
1100, 12, 1300 जति भयो, 1300।
झन्डै 1200 1300 होला।
1200-1300 है, माथिबाट 1800 भन्दै हुन्थ्यो, यहाँ परको पनि बाँकी नै छ।
अब परको
ओहो, धेरै आज एकदमै धेरै आउनुभएछ आज।
आउँदै हुनुहुन्छ, आउनुहुन्छ आइराख्नु
आउनुहुन्छ। ओके, ल, कति उठ्यो भनेर चाहिँ हिसाब अहिले आउँदैन होला।
गन्दैछु भर्खरै, तर यतिको चाहिँ गनिसकेको छु 31,500।
गर्दै हुनुहुन्छ। ओके, ल हजुर,
अब यहाँ यस्तो गरी जोड्नु पर्यो, के के गर्नु पर्यो अनि मात्रै।
ल हुन्छ हुन्छ, हिसाब गर्नु है त।
हस्।
दर्शक महानुभाव, पक्कै पनि यहाँ पनि लगभग 1200-1300 टिकट अहिले हिसाब गर्दै हुनुहुन्छ भनेपछि कति धेरै पर्यटकहरू आइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो धरानको पर्यटनको चर्चा गर्दाखेरि श्रम संस्कृति पार्कको यो योगदानको होइन अथवा यो श्रम संस्कृति पार्कको चर्चा नगरिकन अब धरानको पर्यटनको चर्चा अधुरो अपुरो हुन्छ। यो हामीले पटक पटक भनिरहेका छौँ र यो मात्रै एक दिन दुई दिन अथवा एक महिना दुई महिनाको कुरो होइन, यो हरेक भनौँ न सार्वजनिक बिदाको दिन जुन घुम्ने समय हुन्छ होइन, पर्यटकहरूको घुइँचो लागि नै रहेको छ। त्यसले गर्दाखेरि धरानको पर्यटन र श्रम संस्कृति पार्क पर्यायवाची भनौँ होइन, धरानको पर्यटनको चर्चा गर्दा श्रम संस्कृति पार्कको चर्चा नगरिकन सुखै छैन, धरै छैन। दर्शक महानुभावहरू।
गरेर आउँछ हौ।
ए ल, हाम्रो एकराज दाजु हाम्रो रक गार्डनको टिकट काउन्टरमा हुनुहुन्छ।
नमस्ते भाइ।
दाजु, त्यता चाहिँ आज कति गयो टिकट?
आज त्यहाँ 1400जना मान्छे छ होइन, छिरेर टोटल्ली 49,000 कलेक्सन भएको छ।
1400। ओहो,
हजुर हजुर
49,000, 1400, यहाँ करिब करिब 1200 माथि 1800।
हजुर, त्यस्तै हो।
बाफरे, ल भनेपछि 1 लाख त त्यसै पनि क्रस गरि नै हाल्यो रुपियाँ पनि होइन।
हजुर, क्रस गऱ्यो रुपियाँ पनि राम्रो भएको छ।
ल एकदम राम्रो है। हिजोको कारणले पनि हुँदै आज भिड लागेको,
हजुर, हिजोको कारणले पनि अनि शनिबार पनि भएर हो।
शनिबार त अरू बेला पनि भिडै हुन्छ।
हजुर, आज चाहिँ आज शनिबार भएर फेरि बिहानदेखि नै भिड थियो क्या आज। उता चितवनबाट मकवानपुरबाट पनि आउनुभएको थियो होइन।
हो
म त बिहानदेखि नै बस्छु नि 7 बजीदेखि, अनि त्यही भएर नै आज चाहिँ हिजो बाहिरी पर्यटकहरू धेरै आउनुहुन्छ।
हजुर, हो पक्कै पनि।
धरान बाहेक, धरान भन्दा आन्तरिक भन्दा पनि बाहिरबाट आउनुभएको छ, इन्डियाबाट पनि आउनुभएको छ होइन। आज धेरैजना आउनुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै बधाई होइन, शुभकामना दिन चाहन्छु होइन।
हजुर हजुर
किनभने आइराख्नुहोस्, हाम्रो धरानलाई माया गरिराख्नु होइन।
हजुर
अब एउटा यस्तो सुनसान खण्डहर ठाउँमा अब बनेको चिजहरू छन्, अब श्रम गरेर बनाएको चिजहरू हो यो होइन।
हजुर,
अनि त्यही भएर चाहिँ अब सबैजनाले आउनुभएछ, आएर माया गरिदिनु भएछ।
हो
अब यसरी बिक्री टिकट बिक्री भयो भने हाम्रो धरानको होइन एउटा आय स्रोत हुन्छ नि त धरान नगरलाई।
हो हो,
त्यही हो भाइ। अब भोलि आइतबार छ, यो अब आउनुहुन्छ मान्छेहरू, आइराख्नु भएको छ प्रायः जसो राम्रो कलेक्सन भइरहेछ।
त्यही त। अनि आज है 59,000 भनेको त अनि एक ठाउँबाट अझै माथि दुईवटाको त हिसाब गर्न।
अनि आज होइन 49 49,000, त्यो 49,000 टिकट काटिएको छ, अरू चाहिँ बाँकी राखेको छ, त्यो कलेक्सन काउन्टिङ हुँदैन।
ए 49, 49, हजुर 49,000। हजुर
ठिकै छ, राम्रै छ। अब हिजो पनि राम्रै भएको थियो होइन। हिजो पनि अब दुईवटा गेटमा चलाएको थियौँ। अब हिजो 35,000 उठाएको थियौँ एउटा गेटबाट।
हजुर, हिजो यहाँ त चलेको थिएन नि त।
अब यताको चाहिँ मलाई म चलेको छैन, पछाडि चलेको थियो।
हजुर,
अनि यताको चाहिँ मलाई फेरि थाहा भएन, अब भरे रुन गयो।
माथि गोर्खा चौतारी माथि श्रम संस्कृति पार्क जान त हिजो फ्री नै थियो, टिकट काटिएको थिएन त्यहाँ चाहिँ।
अनि टिकट काटिएको थियो होइन, त्यो त्यहाँ चाहिँ थिएन, त्यसको यहाँ चाहिँ टिकट काटिएको थियो।
माथि थिएन, यहाँ चाहिँ थियो। हो
त्यो पर्यटकहरूलाई, भिजिटरहरू घुम्नु आउनेहरूले, पाहुनाहरूलाई चाहिँ हामीले काटेको थियौँ।
हजुर,
जो अब त्यहाँ गोर्खा चौतारीमा घुम्न आउने होइन, उहाँहरूले पनि काट्नु भएको थियो। काटेर 35,000 कलेक्सन भएको थियो अनि काट्नु किन सहयोग गर्नुभएको नि त।
स्वेच्छाले नै उहाँहरूले पनि काटिदिनु भयो। हो एकदम सहयोग होस्
प्रायः जसो सबैजना सहयोग गर्ने हेतुले नै आउनुहुन्छ क्या।
हो
अनि आउनु भएर होइन, यस्तो राम्रो गरिदिनु भयो भने त हाम्रो नगरलाई पनि एउटा टेवा हुन्छ नि।
पक्कै पनि।
अब विकासको लागि नै गरेको हो नि। अब विकासको लागि अब जस्तो नारी पार्कमा होइन, अब त्यस्तो कलेक्सन, अब जस डोनेसनहरू चन्दाहरू आइरहेछ।
हजुर हजुर हजुर
म भोलि पनि एउटा डोनेसन दिँदैछु त्यहाँ 25,000को होइन।
हजुर, हो
त्यो चाहिँ एउटा निर्माण कार्य छ भन्दै हुन्थ्यो होइन त। अनि त्यो चाहिँ आउँदैछ। अब जस्तै अब इजरायलबाट पनि आउँदैछ, मेरो बहिनीहरूले पठाउँदैछ, दिदी बहिनीहरूले होइन।
हजुर,
त्यो बिस्तारै बिस्तारै जस्तो नारी पार्कमा पनि हस्तान्तरण गर्दैछु क्या त्यो पैसाहरू। अरू त्यस्तै हो भाइ, सबै ठिक छ।
हुन्छ भाइ, हस् धन्यवाद हजुर।
हुन्छ भाइ, नमस्कार।
दर्शक महानुभावहरू, अब पर्यटकहरू फर्किने क्रममा हुनुहुन्छ, किनभने झमक्कै साँझ परेको हुनाले यो चाहिँ सर्दो पुल जसले फ्लावर ब्रिज पनि भनिन्छ। र आजको रिपोर्टिङ म यही अन्त्य गर्न चाहन्छु, बिदा लिन चाहन्छु। हस्त नमस्कार।